यहाँहरू सबैमा मेरो नमस्कार। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 12 सामाजिक अध्ययन नमुना प्रश्नपत्रहरू यस प्रकार रहनेछन्। अति छोटो उत्तर आउने प्रश्न हुनेछन्, जम्मा 11वटा र 11 अङ्ककै हुन्छ। 11 12 कोर्स एउटै नै रहनेछ। समूह क खमा छोटो उत्तर आउने प्रश्न हुनेछन्, 8 पञ्चे 40 अङ्कको 8वटा प्रश्न हुनेछन्। लामो आउने प्रश्न उत्तरको आउने प्रश्नमा 3वटा हुनेछन्, 8 3 24 हुनेछन् र यो पूर्ण रूपमा वार्षिक परीक्षाको लागि पनि उपयोगी प्रश्नहरू मानिनेछन्। यहाँहरूले चाहिँ प्र्याक्टिस अभ्यासको लागि मैले चाहिँ युट्युब च्यानलमा राखेको छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै म प्रश्नतिर लागेँ। कस्तो रहनेछ प्रश्न भन्ने कुरा मोडालिटी बनाइएको छ। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको नमुनामा राखिएको छ, त्यसबाटै झिकेको प्रश्न पनि हो। जीवन शिक्षाको अर्थ एक वाक्यमा लेख्नुहोस् भनेको छ प्रश्न 1मा। प्रश्न 2मा कस्तो जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ भनेको छ। प्रश्न 3मा तपाईँको कुनै लेख रचना चोरी भएमा तपाईँले गर्ने कुनै दुई कार्य लेख्नुहोस् भनेको छ। प्रश्न 4मा आत्मआलोचनालाई आत्म सजाय भन्दा आत्मसुधारको साधन मानिन्छ किन, एक वाक्यमा लेख्नुहोस् भनेको छ। प्रश्न 5 सामाजिक आत्मनिर्भरताले सामाजिक समूहलाई कसरी एकीकृत गर्दछ, एक वाक्यमा लेख्नुहोस् भनेको छ। त्यस्तै प्रश्न नम्बर 6मा छ समता र समानता बीच कुनै एक भिन्नता लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 7मा छ तपाईँ विपदबाट बच्न कस्तो उपाय अपनाउनुहुन्छ लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 8मा छ नेपाल सम्वत कहिलेदेखि सुरुवात भयो, विक्रम सम्वतमा लेख्नुहोस्। प्रश्न 9 तपाईँको विद्यालयमा कुनै दृष्टिविहीन साथी हुनुहुन्छ भने तपाईँ उहाँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 10 समानुभूति सिपले सम्बन्ध प्रगाढ बनाउन कसरी मद्दत गर्दछ। प्रश्न नम्बर 11 तपाईँलाई मनपर्ने एउटा विषयवस्तुको अनुसन्धान शीर्षक तयार पार्नुहोस् भनेको छ। यो चाहिँ प्रश्नहरू रहे। समूह खमा छ अनुसन्धानका लागि प्रस्तावना तयार गर्दा समावेश गर्नुपर्ने आधारभूत पक्षहरू समेटी प्रस्तावनाको ढाँचा तयार गर्नुहोस्। यो प्रस्तावना नै बनाउनु पर्ने हुन्छ है। अनि अथवा बौद्धिक चोरी एक अपराध हो, यो भनाइलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। प्रश्न 13 छ तथ्याङ्क सङ्कलनपछि गर्नुपर्ने कार्यहरू अझ महत्त्वपूर्ण हुन्छन्, यस भनाइलाई तर्कसहित पुष्टि गर्नुहोस्। प्रश्न 14 छ आत्ममूल्याङ्कनले व्यक्तिगत विकास कसरी सहयोग, व्यक्तिगत विकासमा कसरी सहयोग पुर्याउँछ। र प्रश्न 15मा छ सामाजिक विविधता विश्वको स्वाभाविक विशेषता शीर्षकमा एक अनुच्छेद लेख्नुहोस् भनेको छ। त्यस्तै प्रश्न 16मा छ बसाइसराईले सामाजिक विविधतामा पार्ने प्रभावहरू विश्लेषण गर्नुहोस् भनेको छ। 17मा छ नेपालको कर्णाली प्रदेश संस्कृतिमा धनी छ, यस विषयमा छोटो संवाद लेख्नुहोस् अथवा तयार पार्नुहोस् भन्ने एउटै कुरा हो। र प्रादेशिक अन्तर सम्बन्धलाई सबल र प्रगाढ बनाउन अवलम्बन गर्न सकिने उपायहरू लेख्नुहोस् भनेको छ। 19मा विपदले मानवीय जीवनमा पार्ने प्रभावहरू उल्लेख गर्नुहोस् भनेको छ। अनि अथवा विद्यालय तहको पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषयवस्तु समावेश गर्नुपर्ने 5वटा कारणहरू लेख्नुहोस् भनेको छ। त्यस्तै गरी प्रश्न समूह गमा छ किशोर अवस्थामा संवेग नियन्त्रणका लागि योग तथा ध्यानको भूमिकाबारे चर्चा गर्नुहोस् भनेको छ। प्रश्न 21 नेपालको सातवटै प्रदेशमा विकासका लागि कस्ता भौगोलिक अवसरहरू छन् भनिएको छ, तिनको उपयोग कसरी गर्न सकिन्छ लेख्नुहोस् भनेको छ। अथवा सूचना तथा प्रविधि, सूचना तथा प्रतिकूल परिवर्तन ल्याएको सूचना तथा सञ्चारले उदाहरणसहित लेख्नुहोस् भनेको छ। यसमा स्वरूपान्तरणले व्यक्तिलाई कसरी सामाजिक समायोजन हुन मद्दत गर्दछ लेख्नुहोस् भनेको छ। त्यस्तै अथवा प्राधिकरणको कारणले, प्रविधिको कारणले तपाईँ हाम्रो जीवन र समाजमा कस्ता अनुकूल आउँछन्। हस्त, धन्यवाद। यहाँहरूलाई मैले भनिसकेँ, यी प्रश्नहरूको उत्तर पनि हामी समेटेर ल्याउनेछौँ। यहाँहरूले हेर्दै गर्नुहोला, हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यो अभ्यासका लागि सोधिएका यो एनइबीले आफ्नो पाठ्यक्रम वेबसाइटमा राखिएका प्रश्नहरूबाट झिकेर ल्याइएको छ। यिनीहरू प्र्याक्टिस गर्नुभयो भने यिनीहरूबाट तपाईँलाई चाहिँ धेरै फाइदाजनक प्रश्नहरू पनि रहनेछन् भन्ने पूर्ण आशा व्यक्त गर्दछु। र यहाँहरूले हाम्रो YouTube channel like, share, comment गरेर सहयोग गरिदिन अथवा तपाईँहरूलाई लागेका प्रश्नहरूको उत्तर खोज्नुको लागि कमेन्ट बक्समा लेखेर पनि छोड्न सक्नुहुनेछ। र म यस प्रश्नका उत्तरहरू भिडियो अर्को चाहिँ भिडियोमा प्रस्तुत गर्ने बाचासहित म अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद। यहाँहरू सबैमा नमस्ते, शुभ।